भन्छ एउटा दुम्सी भन्ने जन्तु। ल हेर्नुहोस् है, ल गाइस दुम्सी चाहिँ यहीँ लिएर खाएको रहेछ है। तर अब यहाँनिर छाना हाल्नु बाँकी छ, छाना दिउँसो हाल्छु म। चट्ट आइया दाई पनि आइपुगिहाल्यो, आउँदै हुनुहुन्छ। ए हाम्रो भाउजू भ्लगर आउनुभएछ।
खै खै पसिना भयो।
यात्रा कस्तो भयो मम? आमा त होइन कस्तो क्युट, हेर्नु त यहाँ जुत्ता। फाइनली हाम्रो आमाको सुन हेरौँ ल।
एउटा त म
ल सुन लाउनु भएको रहेछ, औँठी कति आम।
मेरो चक्लेट।
ल है भाउजूलाई एयरपोर्ट। ल ए खाना पस्किन थाल्यौँ हामी चाहिँ बेहुला बेहुलीसँगै एक महिनामा
कानमा लाउने इयरफोन। हामी चाहिँ मजाले यहाँ आएर बस्यौँ।
एक महिना 3 दिन पछि
गफ त अब रातभरि नै हो आज।
त्यसलाई बजाउँछु।
चेको मासु र भात हो नि गाइस, देख्न सक्नुहुन्छ।
एउटा चप्पल नै छैन त हौ यो जोडी। कता थोरै थोरै लाग्यो है।
आमा जोडी जोडी सँगै मिलेर हो आज।
ए बुढे भएकोमा पो आएको। तिमीलाई पनि तान न
टिभी मारेको
त मासु दिने
कस्तो भयो त कार्य।
राम्रै भयो।
यो दुम्सीको काँडा भयो, यो पुछार। यति चाहिँ मैले जतन गरेको छु किनभने काम लाग्नु सक्छ। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले बेलुकाको 6 बजीबाट स्टार्ट गरिरहेको छु। यहाँनिर छोरी छ अनि निस्मा अनि आपा चाहिँ त्यहाँ सुर्ती बेर्दै हुनुहुन्छ। अनि यहाँ निस्मा छोरीलाई लुगा लगाइदिँदैछ तातो तातो। अनि आज चाहिँ हामी झर्दैछौँ गाउँको घरमा है त। खाना भर्खरै खाइसक्यौँ। आज चाहिँ हामी छिट्टो खाना खाएर आमा आउँदै हुनुहुन्छ काठमाडौँबाट, अनि त्यसपछि आइपुग्नु लाग्नुभयो अरे। अनि हामी चाहिँ कुद्दै कुद्दै झर्नु लागेको। सो तपाईँहरूले आमा कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर कमेन्टहरू धेरै गरिराख्नु भएको थियो, त्यही कारणले म आउने बित्तिकै जाँदैछु। अनि त्यो आपा पनि हुनुहुन्छ, सँगै जाँदैछु हामी चाहिँ। अनि हेर्नु होला अन्तिमसम्म के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।
एकछिन है।
मेरो भिडियो भनेको भोलि बिहान मात्रै टुङ्गिन्छ, हेरेर इन्जोय लिनु होला है त। अनि त्यही हो, तपाईँहरूलाई माया छ साथ सपोर्टको लागि है। अनि हाम्रो आमा र भाउजूको यात्रा पनि आज सफल भएछ। अनि आमा र भाउजू नै दुवैजना आउँदै हुनुहुन्छ नि त आज एक महिनापछि। त्यही हो, एक महिनापछि भेटिँदैछ।
के रे आपा?
यो आपाले चाहिँ बोडा ठिक पार्नु भएको छ, जुठो भएर चाहिँ यहीँ छ, हामीले गरेको छैन, भोलि बिहान गर्छौँ। अहिले चाहिँ हामी हतार हतार छ, जानुपर्ने हुन्छ।
अरू त के छैन नि लाने।
ल छोरी पनि रेडी भइसक्यो त।
अनि मेरो चप्पल खोइ बाबालाई हेरिदिनु न।
यता हेर, यता हेर न छोरी, के गरेको?
छ्या, तिम्रो सुरुवाल त त्यो हेरि नसक्नुको छ। खै खै छ्या,
ल लुगा फेर। आपा चाहिँ यहाँनिर बोराहरू दिउँसो घाँस काट्दै निस्केको बोराहरू जम्मा गर्दै हुनुहुन्छ है यहाँनिर भट्कोमा।
के लाउने, जुत्ता कि चप्पल?
चट्ट पारेर हामी आज पुग्छौँ।
चप्पल लाउने।
अनि आज हामी दिउँसो चाहिँ मैले कुखुरा खोर बनाएको छु, तपाईँहरूलाई देखाउँछु कुखुरा खोर पनि। लगायत रातिको भ्यू यस्तो छ भने है, म तपाईँहरूलाई आज हामीले दिउँसो चाहिँ मैले कुखुरा खोर बनाएँ त्यो देखाउँछु है। अनि यसको फिनिसिङ चाहिँ भोलि मात्र हुँदैछ। कुखुरा खोर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, चाहिँ भालु बाँस हो। चट्ट मैले सामानहरू यहीँ छ। उता चाहिँ ढोका चाहिँ नयाँ तरिकाको बनाएको छु मैले है। अनि चाबी लाउनु खाल्ने मिल्ने पनि। ल है त, हाम्रो कुखुरा खोर चाहिँ यस्तो बनेको छ। अब यहाँ भोलि मेरो सकिन्छ काम। आज 12-1 बजीदेखिको काम स्टार्ट गरेको थिएँ मैले चाहिँ, लगभग झन्डै फिनिस नै गरेको थिएँ। अब यहाँ माथि बारेर यहाँ माथि छानो हाल्नु मात्रै बाँकी छ है त। अनि यो डिजाइनहरू, यो चाहिँ चफ्ली हो, यो दुईवटा चफ्ली होइन, अनि ढोका। अनि यो चाहिँ हाम्रो ट्र्याक्टरको यो के भन्छ गाडीको यो लोटहरू त्यो भारी चाहिँ कस्ने डोरी। अनि यो चाहिँ मैले यत्तिकै यसरी बनाइदिएको छु। अनि ढ्याप यस्तो गर्ने, यस्तो यो चाहिँ यति गरेपछि मुसल लाग्दैन। अनि यो चाबी लाउने खालको बनाउनु पर्ने छ। ल है त गाइस, त्यही हो आजको मेरो काम। म तपाईँहरूलाई यो भोलि फिनिसिङमा देखाउने छु। आज नै तपाईँहरूलाई टाइम ल्याप्स भिडियो गरेर बनाऊँ भन्ने थियो। सो फेरि टाइम ल्याप्स मात्रै राम्रो हुँदैन, काम गरेको ए आवाजहरू सुनिँदैन नि त, त्यस कारणले। अनि भोलि चाहिँ म तपाईँहरूलाई यो फिनिसिङ गरेपछि म देखाउने छु। बिकी पनि यही थियो, घर झरिसकेछ। अब चाहिँ हामी जाँदैछौँ घरतिर है त। ल लागौँ, ल लगाइ चाहिँ हामी लाग्यो।
म चाबी लाउँछु।
आपा जुत्ता हाल्दै हुनुहुन्छ। हामी चाहिँ फेरि पुगेर निस्किनु पर्ने छ, भरे 8-9 बजीतिर निस्किन्छौँ होला। छोरी चाहिँ के खाएको स्याउ? अहिले त फेरि परदेशी। हाम्रो यात्रा अब घरसम्मको राति है, भिडियो राति थालेको छु भने भिडियो भोलि बिहान मात्रै अन्त्य हुन्छ। अहिले चाहिँ हामी आइसक्यौँ घरतिर है त। चट्टसँगले हाम्रो गाउँको मूल घरतिर आइसकेको छौँ। आपा चाहिँ पल्लो छेउबाट टर्निङ हाँकेर जाँदै हुनुहुन्छ। ल ए
उता राम्रै रहेछ नि त केटाकेटीहरू।
खै आमाहरू आइपुग्यो?
मैले आफा आइपुगेन भन्दै थिएँ, आइला रहेछ।
उता के पाक्दैछ? मासु मासु जस्तो गनाउँछ त।
होइन नि त,
ओहो ल सुबह साइडमै भालेको मासु खानु पो आइपुगेछ त, टाउको सहित। हजुर ए भाइ
टाउको त दाइले खान्छ होला भरे सुतेर पारेर।
ल यो चाहिँ लिटो हाम्रो भाउजूले खुवाउँदै हुनुहुन्छ।
टाउको खान्छ, केटाकेटीले खान्छ टाउको।
यता हाम्रो भतिज के छ? भाइलाई माया गरिदेऊ ल, माया गरिदेऊ। घर झरेपछि छोरी निकै छाडा हुन्छ होइन छोरी?
यो हुन्थ्यो। नो भनिदेऊ त, होइन भनिदेऊ न।
नुन ल आपा चाहिँ त्यहाँ ससिम्पा बनाउँदै हुनुहुन्छ। अब सुत्केरी भाउजू आउँदै हुनुहुन्छ, त्यही भएर यहाँ भाले काटेको, किनभने अब सुत्केरीको न्यु गरे टाउको चाहिँ दाइले खानुहुन्छ गाइस, दाइले होइन त।
तेरो म
भतिजले हेर्दै हुनुहुन्छ, भाउजू त्यहाँनिर हाँस्दै बसिराख्नु भएको छ निसो त्यहाँनिर। आपा पनि बाहिर जाँदै हुनुहुन्छ। ल है त यहाँ हाम्रो मासु पाक्दो रहेछ, के गर्नु अब,
भनेको भए म यहीँ भात पकाउँदै दुःख गर्नै पर्दैन थियो।
नखाऊ भनेको खानु पर्यो। हजुर चिया हो, हस् हस्, पानी नगर।
नानी
आइपुग्यो आमाहरू। यो चाहिँ हाम्रो कोसेली भाइले ल्याइ पुऱ्यायो। खोइ आमाहरू, ल ल ल आमाहरूलाई देखाइहाल्छु है।
आउँदैछ।
ऊ दाइ पनि आइपुगिहाल्यो। अब यता है एक महिनापछि काठमाडौँबाट आउँदै हुनुहुन्छ। ए हाम्रो भाउजू भ्लगर आउनुभएछ। ल है भाउजू आइपुग्नु भयो।
भला गर्नु
यता चाहिँ हाम्रो आमा। अनि
खै खै पसिना भयो।
यात्रा कस्तो भयो मम? आमा त होइन कस्तो क्युट। आमा हेर्नु त यहाँ जुत्ता, जुत्ता काठमाडौँबाट आएको जुत्ता, कोट हेर्नु कोट।
उता यहाँ सुन
आमामामा
यता पनि रहेछ कि। ए आमा
राम्रो। ल है आमा आइपुग्नु भयो सुन लगाएर, जुत्ता चप्पल पनि अचल त सहरिया नै भएर आएछ नि त आमा त।
म लाउँदैन रमाउने होइन।
है ल काठमाडौँ गएपछि हाम्रो आमा पनि अलिकति त्यो
हाँस उठाउँछ हौ केटाकेटीहरू।
अहिले लाउँदैन नठुलो कस्तो
पिचोटमा हिँड्ने ढकलक ढकलक खालकै हुनुभएछ।
ओ ससुम्पा गरिदिनु लाउनु पर्यो। ए
ऊ आपाले बनाएर
एउटा हेर न, एउटा फेरि
ल ढोकिदेऊ ढोकिदेऊ। ल है त फाइनली आमाहरू पनि आइसक्नु भएको छ।
खोइ यहाँ भन्दैन
आपाले ससिम्पा मलिखाम बनाउँदै हुनुहुन्छ,
ल्याएर यहाँ भारी बिसाउँदैछौँ।
भाउजू त्यहाँ हुनुहुन्छ।
ल हामी आइपुग्यौँ है नाना हजुर।
ल ससिम्पा गर्दै हुनुहुन्छ।
भेनाहरूलाई पनि आइपुगेर भनेर भनिदिनु।
तिम्मा बसाङ आपा
ल है आमा त होइन अचल त जुत्ता चाहिँ
म कम्ती राम्रो भएको छु।
साह्रै राम्रो होइन, झन्डै आमालाई मधेसले उतै राखेन। केही कुरा गरेको अस्ति मधेसले राख्ने भन्दै थियो अरे,
जिस्काएको सम्पदा एकदम त्यही मधेसी छ।
झन्डै आपालाई छोडेको मधेसले।
यो हेर बुढा मधेसीले लगाइदिएको सुन।
त भाउजू हाम्रो फाइनली हाम्रो आमाको सुन हेरौँ ल।
एउटा त म
ल सुन लाउनु भएको रहेछ, औँठी कतिको औँठी,
यो औँठी खोइ कतिको नि,
उता चाँदीको यस्तै छ त।
यो चाँदीकै।
ल दुईटा सुन चट्टसँग।
खै होवा गरेको मम्मीलाई, ए बोजूलाई होवा।
छोरी भन्दा आमा तरुनी।
भाग्यमानी।
हाम्रो भाउजू हुनुहुन्छ। अनि भाउजूको यात्रा कस्तो भयो? मातो कि
आज त
बानी भइहाल्नु भएछ है काठमाडौँ गएको।
औषधिले।
ल यता आमालाई त मात्दैन होइन, आमालाई त मजा।
मलाई त
अस्ति पनि गीत गाउँदै गएको अरे गाडीमा, नाच्दै भन्थ्यो त नि।
गाउँछ।
अस्ति त खत्रै नाचेको अरे।
भाउजूले जिस्काइदिन्छ।
यहाँ हेर्नु है आमामा कोसेली। ल
ए त ल्याउ ल्याउ फोन।
ससुम्पा खाँदैछ छोरी।
के हो यो चाहिँ?
भाइ खोइ भाइ, भाइ यहाँ छ। ए भाइ त्यहाँ छ अरे, होइन होला।
यहाँ आइज, बोक्नु, यो बोक्नु आइज, यता उता फर्की, यहाँ आइज न।
त्यहाँ भाइ ल्याइदिएको छ भनेर हेर्नु है छोरी चाहिँ हात हातमा स्मार्टफोन,
हाम्रो स्मार्ट।
स्मार्टफोन।
कसको?
बिचको यो पठाउनु होइन माइली, यही हो। ए यो त हाम्रो जुत्ता।
झनै पार्सल जुत्ता पाएर।
त्यस्तैमा त्यो बाँधेको छ।
हाई हाई यार। यो चाहिँ
कहाँ छ भाइ?
बिचको अन्त के छ पनि
हो त्यो अलग्गै राखिदिनु कि
अलग्गै राखिदिनु।
त्यो उता लगिदिइहाल त्यहाँ थियो छोरीले।
छेउछेउमा राखिदिनु न त्यसमा। यता होस् न है।
छोरी यहाँ छ भाइ।
खै
मिलोले आज भाइ कि भाइ भन्छ।
भाइ दिएको होला नि। ल्याउन यता छ दिनुहुन्छ।
छोरी भाइ खोजेको खोजेको छ है त्यहाँ हेरी हेरी।
मैले तँलाई त्यो जिब्रामा लाग्छ हुन्छ नि बाहिर।
एकछिनमा दिनुहुन्छ के भाइ?
जेब्रामा लाएर एकजना त आउनु नि भाँडा त।
कहिले?
हजुर
आज?
खोइ
कसले कसलाई माऱ्यो?
आयो आयो कोसेली निस्क्यो, कोसेली निस्क्यो गाइस हाम्रो।
फोन गरेर माग्देऊ है मेरो स्वेटर। ए बर्की।
आमाले चाहिँ पेलुङमा बर्की छोडेर आउनु भएछ।
मैले तँलाई चक्लेट दिएको होइन।
तिम्रो त भाइ त छैन छोरी।
नानु नगर न, एकछिनमा दिनुहुन्छ के? मलाई नि त चक्लेट खै मिलो। मलाई आइज मिलो, बाँडेर खानुपर्छ।
मुख धुनु छैन भन्नु जाने।
बाँडेर खानुपर्छ हामी।
यसो गर न, नो भन त।
कोसेलीहरू निस्क्यो गाइस, कोसेलीहरू।
कन्ताको ज्ञानी छ भाइ।
ल मिलनाको भाइ।
यहाँ बसेर हेर्नुपर्छ। यहाँ बस त। अहिले फेरि
भाइ हेर्ने कि नहेर्ने भाइ?
मिलु।
ओ आम
मिलु चक्लेट।
जाँदै त डर।
डरेर भएको छ मिलु जाँदा।
जाऊ लिएर आऊ, लिएर आऊ।
भाइ भाइ
ल
आउनु भाइ।
यता हेर त, भाइ मन परेन छोरीलाई?
के हो?
भाइ मन पऱ्यो कि मन परेन?
भाउजूको इयरफोन देखाउनु त भाउजू कस्तो छ?
कतिको? 1000 रुपियाँको एयरपोर्ट 1100।
भाउजूलाई
ल है भाउजूलाई एयरपोर्ट।
कानमा लाउने इयरफोन।
हाम्रो भाउजूको
न के
भाइ हेर्नुहोस् है आमामा।
ल मेरो नलगा सुरा।
मैले कहिले चुरा लगाएको देखेको छ?
कस्तो हो अगनाभित्र भाइले दुध खायो।
ए जेठी।
ल
जेठी।
कोसेली बाँड्दै हुनुहुन्छ है नानाको कोसेली अरे।
नारीभन्दा ठुलो चुरा लिएर हुन्छ त?
भाउजू तपाईँको
त्यहाँ औषधि
यो जेठाको औषधि।
चाहिँ दाजुको औषधि हो। ल
यति भएदेखि बाँचे।
आँखा नाकसम्म हुँदैन। नाकको ठुलो हो कि या?
खोइ छोरी,
फुलको बिरुवा।
यता हाम्रो लोकल कुखुरा भालेको सुप पाक्दैछ।
बुवाहरू पनि लगाएको थियो, कुनमा लगाएको छ।
आमा छोरी भन्दा उचाल्नै सक्दैन के र।
उपर जाउँ न त, फोटो खिच्नु।
यहाँ आऊ त फोटो खिच्छु ल।
ए मुस्टा गाडी साइली मुस्टा
खै पुस्तकारी? आमामा हेर्नु है सामान त। तिमीभन्दा ठुलो छ भाइ। ल ह्याप्पा गर्दैछ है छोरी।
छापी गर्नु छैन अरूलाई छापी त्यो पानी
550 600 को भाउजू चुरा हाल्दै हुनुहुन्छ है यहाँनिर।
एक पाटे
यस्तो पार्नु त हात बस्छ।
आपालाई हरियो बोतल।
काठमाडौँ यहाँदेखि चाहिँ काठमाडौँ पठाइदिनु पर्नेमा काठमाडौँदेखि चाहिँ यता लिएर आलु।
ल यो त भएन, गाउँमा आलु पाउँछ भनेर आलु आएछ गाइस। के को?
होला।
के ल्याउन?
लापा चाहिँ एप्पल खाँदै हुनुहुन्छ।
खैयाले म खोल्छु।
कतिवटा छ?
त्यो अब यहाँ दुईटा छ।
ए त देऊ न सन्देशलाई।
I love you, Shantaram, Shantaram, Shantaram.
यता मिना र वातारा, मिना र वातारा भुटुको निल छ।
उता नि फेरि उता हेर्छ नि,
हेरेर केही नाप्दैन।
जान पार्सल कोसेलीहरू धेरै आएको छ आज, दुईजनाले बोक्नु नसकी यो चाहिँ हाम्रो साबुन हो।
के भयो? किन हाँसेको?
गुडियाले लडाएछ।
के हो?
यो हो।
उता
ए साइली।
खाने यो?
चक्लेट दिन्छ भनेर बिस्कुट दिइहाल्यो।
3 डल्लो मात्रै हो?
500 को कतिको भन्नु?
500
सस्तो पर्छ।
ल साबुन है।
सस्तो पर्यो।
500।
गाइस पुष्टकर चक्लेट।
लडाएकै छ त।
यसो गरौँ न अब।
सोध्नु नि।
के राख्ने? साबुन
साबुन है गाइस।
किन निकालेको नि त्यो चाहिँ फेरि?
लान्छ होला नि त, किन लानु?
किन लानु? कति धोक्रो छ हौ आमा चाहिँ।
त्यो त धारातिर राख्नु है।
आमा।
भाउजूले फेरि अर्को कोसेली खोल्नु भयो है। नखाऊ भनेको कोसेली आएको आएकै, के गर्नु? ए मसला भयो। के हो? खै खै
एकवाला पनि नजाँदा यस्तो त कपमा 150।
के?
कडा।
सबैको मुख च्याप च्याप मात्रै देखेर च्याप। ए खाना पस्किन थाल्यौँ हामी चाहिँ। हामीले चाहिँ खाना खाएर झरेको। अहिले फेरि एकछिनमा फेरि खानु मन लाग्यो भने चाहिँ खान्छौँ। अहिले अब यहाँनिर भाइ बहिनी आमा भाउजू माइला दाईले बाँकी हुनुहुँदो रहेछ। जेठा दाई भाउजूले चाहिँ खाइसक्नु भएछ उतापट्टि। तपाईँलाई देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ आपा र हामीले चाहिँ माथि नै खाएर झरेको भात। बहिनी लो यता बस।
डल्पा कि भोटे धामी बनाउनु।
आमा आउँदाखेरि आमा भाउजू आउँदा रातो भाले चट्ट पारेको रहेछ बहिनीले।
1 5 ए 1 3 पुग्छ कि होइन?
भात चाहिँ अलिक लगाऊ, कति एक एक गाँस लगाएको नि ले।
अहिले पुग्दैन भने अनि फेरि
धान त छिटो गरेर बसाइदिइहाल्नुपर्छ है।
बसौँ।
यत्रो आगोलाई चाहिँ कस्तो हनायो।
के पनि बरबडाउँदैछ, किन गेम खेलेको?
त्यो गेम हो
धेरैमा बेहुला बेहुलीसँगै एक महिनामा।
एक महिना
हामी चाहिँ मजाले यहाँ आएर
गफ त अब रातभरि नि हो आज।
गफ त अब खासै जाँदैन, दिनैपछि अब बोलिराखेको छ, गफ भन्ने कुरा त हुँदैन।
आइया चेको मासु र भात हो नि गाइस, देख्न सक्नुहुन्छ।
एउटा चप्पल नै छैन त हौ यो
कता थोरै थोरै लाग्यो है।
लौ न।
ए आमा एउटा बोटुको दिनु न।
यता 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 ल्याऊ।
दाइलाई टाउको
लगाइदिएको छु नि।
पहिले पाहुनालाई दिन्छ छैन हेर न।
म झन् पाहुना हो के को कुरा?
यति त पर्दैन कि एकै ठाउँ लगाएर हुन्थ्यो।
दिनु हुँदैन।
हुन्छ बुढाबुढी मिलेर खाउँ न है।
ल है थालौँ है त्यसले।
ल अब हामी चाहिँ खान थाल्यौँ।
ल
पनि अघि खानु थालेछ, अलिअलि खाऊ है।
फेरि भात खाने कि
बुढाको भुँडी निस्क्यो।
भाइ बुनु आन्द्रा निस्क्यो भाइको।
हेर
के हो माथि नै अनि तरकारी के खायो?
ए मिलु
उता तिमीहरूको फोन
यता हाम्रो कान्छा भाइ अहिले भर्खर मम भाउजूलाई लिएर आएको।
तरकारी खाऊ अनि पल घर मर्केट
मासु खानु।
यता मदर फादर आमा जोडी जोडी सँगै मिलेर हो त।
ए बुढे भएको बापा उसले भने जस्तो
आज आमाको रातभरिको
फुलुन्देको आमाले
हाम्रो आमा काठमाडौँ गएको फुलिन्देको आमा चिनेर आइसक्यो।
फुलुन्देको आमा हाम्रो यहाँ कार्य गरेको सबै मैले देखेको टिभीमा गएर उको ए तिउनु घोप्टाउँछ, ऊ तिउनु घोप्टाउँछ अलिक ताना नै आउँछ।
आमाले ल ल ल
नुन अलिक लागेन हौ। ताना
भाता
मलाई नुन अलिक बिग्रिनु जस्तो लाग्यो।
टिभीमा हेरेको अरे आमाले।
नबिने पछि एकै ठाउँ बसेर मासु र भात खाँदैछु।
टिभीमा हेरेको
त मासु दिने
कस्तो भयो त कार्य?
राम्रै भएछ।
भिडियो हेर्नु कतिको मजा हुँदैछ?
मजा हुँदो रहेछ। कोरिया सोरिया सबै हेरेको।
कहाँबाट?
अनि टिभीमा विनोदको कोरिया।
ए काका मासु
कसको टिभीमा?
चौमनलाई उमा
कसको टिभीमा हेरेको?
ए
न
ल भाइलाई त मैला भएछ त।
टिभीमा है।
माम खाऊ न।
खुवाइदिँदैछ।
तिमी खाऊ न अनि।
ल ल भयो भयो भयो।
ल
ल चाड्दै पनि छ हात। हात धुएर
तिम्रो तिम्रो आऊ।
नखानु माथि नै हामीले त अघि नै खाइसक्यो।
तरकारी खाऊ न अनि अलिअलि।
खाम खाम।
मासु नै खाएको हामीले।
लोकल भालेको सुप यसो।
बिहान काटेको छ नि त दाजुहरूले।
भनेपछि काठमाडौँमा टिभीमा हेरियो भने त हाम्रो भिडियो।
एकैछिनमा।
के भन्नु कि?
हाउरी त चाहिँ नखाने अनि मलाई चाहिँ खुवाउने।
नानी छोरी
आइज भनेको मम खानु।
कहिले जान्छ?
सहरिया र गाउँले फाल्टै चिनिहालिँदो रहेछ क्या फेरि यहाँहरू त आपा।
पुरा मेकअप दलेर आमाले होइन,
हाम्रो सरिया भइहाल्यो नि।
ठ्याक्कै चिनिहाल्नुहुन्छ क्या सहरमा बसेको र गाउँमा बसेको।
बसेर आएको मान्छेहरूको अलिक चिल्लो चिल्लो अनुहार हुन्छ है।
यता चाहिँ फेरि हेरौँ है, ठ्याक्कै फेरि गाउँले गाउँले नै छौँ हामी।
ममाको पत्ता छोडेर कस्तो छ, काठमाडौँबाट घर छोडिदिन्छु अनि।
छ नि निता त
ल गाइस, हामीले खाना पनि खाइसक्यौँ है। अनि हामी यति चाहिँ यहाँ छौँ, सबैजना सुतिसक्नुभयो।
के जातिमा डक्टरले गरिदिन्छ।
यहाँ चाहिँ आमा, भाइ, आपा अनि छोरी भयो, यता निस्मा बहिनी, म।
सानो चुरा लगाइदिनु पर्छ त्यो।
अनि
ए म उकालिदिन्छु ल।
आए बिस्तारै है,
यहाँनिर हामी एउटा भिडियो हेरिरहेको थियौँ।
म ल ल
हाम्रो साकेलाको एकजना बाजेले चाहिँ हाम्रो भाषामा चाहिँ गीत गाउँदै नाच्नु भएको रहेछ, त्यही हेर्दै बस्यौँ।
हात काट्छ, यहाँ त धार पो छ त।
स्वर चाहिँ हाम्रो आपाको जस्तै थियो रहेछ र
बिस्तारै बिस्तारै
यहाँ सुनको सिक्री चाँदी झिक्दैछ आमाले चाहिँ।
झिका झिका लगाउ न एउटा एक दुईपल्ट लगाउनु।
खै छोड न।
500को जोडी लिएको
खोइ अनि अर्को चाहिँ
यही छ। आया
ओहो ए भाइ बिस्तारै गर्नु,
निस्किँदैन।
निस्किन्छौ, सुनिरहेछ क्या सर्लक्क पसेको
ल यो चाहिँ आमाले त बुहारीलाई दिने रे सुनको चुरा।
सुनको चुरा।
ल लाउनु।
लगाइदिए लगाइदिए साइला एक पारा लगाइदिन, यस्तो निचोरेर यहाँ निचोरै
ए स्वाट्टै पसिहाल्यो नि के,
मेरो पस्छ हौ। लगाउनु त आमाको अन्त हात
काट्छ है,
आमा डराउँछ नि।
लुतो छ हौ।
ए
स्वाट्टै काट्छ कि धारले। ल
ल
सुनको चुरा
सुनको चुरा बिहा गर्ने
झर्दैन आमा,
झर्दैन।
बित्तिकै।
आमा भन्दा लुतो हुन्छ।
ल सबैजना हिँडिसक्यो, अब आपा र आमा अनि हामी तिनजना, अब हामी चाहिँ निस्किन्छौँ है। हामी लाग्यौँ है त। अब चाहिँ ठ्याक्क 9 भइसकेछ।
ल
आपा यता, निस्मा यता, छोरी चाहिँ यता। हाई गरिदिनु छोरी,
दाउरा हाम्रोमा
ल बाई गरिदिनु, बाई
ल ल भाइ,
के गर्नु?
दाउरा माथि सुतेर कस्तो भयो
भोलि भेटौँ है,
हुन्छ भन्नु।
भोलि भेटौँ है।
ढालिरहेको दाउरा सबै चालो भएर।
ल अहिले सन्जय हामी गफ गर्दै बस्यौँ आमा आपासँग। ल हामी हिँड्यौँ, ल जाउँ, बाई।
ल ल।
ल गाइस लाग्यौँ, तपाईँहरूलाई भोलि बिहान भेट्छौँ है त। अब गुड मर्निङ है सबैजनालाई। आज चाहिँ म तपाईँहरूसँग फेरि भिडियो कन्टिन्यू गरिरहेको छु। हिजो बेलुका आयौँ हामी 9 बजीतिर। के अरे केले दुम्सी खोइ कहाँ हो? ओहो त रहेछ। ओ my God guys, कुकुरले दुम्सी मारेर खाएछ।
पराउमा आएको थियो कि के हो?
हाम्रो बिक्कीले हेर्नु त काँडै काँडा मुखैभरि। ओ my God, खोइ यो बोका त हैट। ल हेर्नु त, यो चाहिँ दुम्सी भन्छ, एउटा दुम्सी भन्ने जन्तु। ल हेर्नुहोस् है, कहाँ थियो हौ केटा? अन्त कुकुरलाई दुम्सीले त्यो भिडियोतिर देखाउँदा चाहिँ सरर काँडाले हान्छ होइन, तर त्यस्तो चाहिँ हुँदैन। यो काँडा चाहिँ राख्ने हो, अब काँडा चाहिँ राख्छौँ बिहान। हेर्नु त, हैट, यो चाहिँ दुम्सीको काँडा हो। एकछिन एकछिन त चला। हेर्नु त हाम्रो बिक्कीले बिहानै बिहानै मारेर लिएर आएछ गाइस। के गर्नु है, छोड्न छोड्न एकछिन। यसको पुछार हुन्छ क्या, पुछार बच्छ खतरा भन्थ्यो। ल यो चाहिँ दुम्सी हो गाइस। यसको काँडा थुतेर निकालेर यसको मासु चाहिँ यसैलाई दिन्छौँ है त हामी। ल गाइस, दुम्सी चाहिँ यहीँ लिएर खाएको रहेछ है, तर मारेको होइन, मरेको रहेछ कहिले। म चाहिँ ऊ परतिर गएँ, त्यता केहीले मारेर खाएको हो कि भनेर गएको भरे यहीँ लिएको रहेछ। अचम्म त्यो खुट्टा। ओ यहाँ छ त हौ दुम्सी त, यहाँ आऊ त, हँ आऊ न। ल हेर्नुहोस् है, दुम्सीको काँडासहित कुकुरले खाएछ, त्यो चाहिँ लिएर जाँदै थियो रहेछ। यो चाहिँ पुछार हो गाइस, पुछार चाहिँ यस्तो हुन्छ, यो पुछार चाहिँ राख्नु पर्यो काटेर है। धामीहरूले यो चाहिँ चुल्हा चौका गर्छ नि त, यो चुल्हा चौका अरे यो धामी बस्दाखेरि थानमा राख्छ यो चाहिँ। ए
के मारेको त यो?
हो, मारेको होइन रहेछ, कहिले मरेको रहेछ क्या, मर्छेप्राले मारेको के र। ल कुकुरले खास् चाहिँ खा। खोइ काँडा
परेछ।
पर गएको होइन, यहाँ छ होइन, कहाँबाट यहाँ लिएर आएछ? मासु होइन छोरी,
मासु खाने भन्दैछ यो।
ए मासु खाने, सुँगुर काट्दैछ त भरे। लगाइ यो हामी चाहिँ काँडाहरू लगेर डढाइदिनु लागेको छौँ है। यो सबै फेरि यहाँ राख्यो भने घोच्छ है, भैँसीहरू पनि चढाउनु पर्छ, नानीहरू पनि खाली खुट्टा कहिले काहीँ कुदिरहेको हुन्छ, वाच्च पाऱ्यो भने त मार्छ। यो चाहिँ मासु चाहिँ यहीँ छोडिदिन्छौँ, कुकुरले खान्छ होला कि पुरिदिन्छौँ। अरू काँडाहरू चाहिँ सबै डढाइदिनु पर्ने हुन्छ। अनि त्यो पुछार र काँडा चाहिँ हामीले जम्मा गरेको, किनभने त्यो चाहिँ काम दिन्छ गाइज, पछि मान्छे बिरामी हुँदा पनि त्यो सुँघायो भने काम लाग्छ। सो अनि सजाएर राख्नु पनि राम्रो हुन्छ क्या। काँडाहरू चाहिँ सबै जम्मा पारी यो काँडा चाहिँ डढाइदिन्छु। यो चाहिँ दुम्सीको दारी है त, यो पनि हामीले सजाउनुको लागि राखेको छौँ। अनि काँडा र पुच्छर, अरू चाहिँ केही पनि काम लाग्ने थिएन। सो अरू चाहिँ कुकुरले खान्छ। ल यो सुरुमा कुकुरले बोकेर कुद्दै थियो, त्यसलाई पनि हामीले जम्मा गरेको छौँ। यो मसिनो चाहिँ डढाइदिन्छु। यो ठुल्ठुलो हुन्छ भित्रको, त्यो ठुल्ठुलो चाहिँ जम्मा गर्छौँ यस्तो चाहिँ। यो हेर्नु है, यो ठुल्ठुलो चाहिँ काम दिन्छ, राखिराख्ने हो, सजाउनुको लागि पनि काम दियो, केही केही बनाउनु पनि काम दिन्छ क्या यसले चाहिँ। यो लगाएर हामीले काँडा चाहिँ डढाइदिउँ है यहाँदेखिसँग चाहिँ झट्टसँगले। अनि यो काम लाग्ने दुईवटा काँडा चाहिँ राखिरहेको छौँ हामीले, गनाउँदा साह्रो। यो चाहिँ हाम्रो काँडा भयो, यो चाहिँ पुछार। यति चाहिँ जोगाएर राखेको रहेछ कुकुरले पनि। अब यसलाई चाहिँ मजाले सुकाएर सजाउने यस्तो पारेर है त, मजाले सुकाउने, यता राखिराख्ने। फर्स्ट अफ अल यहाँनिर हो, घामले भरि भेट्ने बित्तिकै सुकिहाल्छ। कोराकोर बनाउनु छ अब। बिहानै चिसो पानी छुएपछि गाइस हात चाहिँ सेकाउनु परिहाल्यो होइन। अनि हामीले चाहिँ अम्लिसोको यो दाउरा लिएर, त्यो भैँसीले घाँस नखाएको अम्लिसोको त्यो दाउराहरू जम्मा गरिराखेको थियौँ, त्यही दाउरा लिएर चट्टसँगले डढाइँदैछ। छोरी यहाँ छ होइन, छोरी चाहिँ खेल्ने भनेर निस्किराख्नु भएको छ। अनि गाइस म देखाउँछु तपाईँहरूलाई अहिलेको काँडाहरू है त। ल यहाँनिर छ यो दुम्सीको काँडा भयो, यो पुछार। यति चाहिँ मैले जतन गरेको छु किनभने काम लाग्नु सक्छ, सो त्यही भएर है त। यस्तो चाहिँ पुछार, यो काँडा भयो। यो चाहिँ धामीको थानमा राख्छ मान्छेले, त्यही भएर राखेको मैले। अनि यो सजाउँदा पनि दामी हुन्छ क्या सिरानीतिर चट्ट। आगो चाहिँ बलिरहेछ यहाँनिर चाहिँ खतरा। ल मैले कुखुरा घर चाहिँ यस्तो तरिकाको बनाएको छु है। यो चाहिँ बस्ने ठाउँ भयो, यो माथि बारबेर बाँकी अनि छाना बाँकी, त्यही हो है। यस्तो यस्तो चाहिँ यसरी बनाएको छु। यो चाहिँ हाम्रो यतापट्टिको खोल्ने ठाउँ भयो, यो चाहिँ यसरी खोलिन्छ च्याप्पन। यो चाहिँ मैले चप्पल युज गरिदिएको किनभने खेरो किन फ्याँक्ने होइन, त्यही भएर चप्पल एकदम राम्रो पनि हुन्छ। यो चाहिँ गाडीको टायर के भन्छ त्यो हुन्छ नि, भारी लोड गर्ने। अनि अब यतापट्टि बार्छु, यहाँ माथि बार्छु। सो हेर्दै गर्नु होला, म तपाईँहरूलाई अपडेट चाहिँ अब ठ्याक्कै माथि बारेर यहाँ माथि छाना कस्ने बेलामा मात्रै देखाउँछु है त। अनि म अघि तपाईँहरूले यो काम गरेको पनि देखाउँला भन्दै थिएँ, कुकुरले गर्दा दुम्सी लिएर आएछ, अनि त्यही भएर चाहिँ मैले त्यतातिर त्यो काँडाहरू पन्साउने कामतिर लागेँ। सो त्यस कारणले गर्दा मैले देखाइनँ, अनि नत्र चाहिँ यो देखाउँथेँ म, किनभने भिडियो लामो हुन्छ नि त। अहिले एकछिनपछि अब चाहिँ म तपाईँहरूलाई अपडेट दिन्छु है त। ल गाइज, मैले कुखुरा खोर पनि लगभग 90% चाहिँ सकिसकेँ, अब 10% बाँकी है, देख्न सक्नुहुन्छ। अब यहाँनिर छाना हाल्नु बाँकी छ, छाना दिउँसो हाल्छु म। चट्ट आया यसरी बनाएको छु खोर चाहिँ, देख्न सक्नुहुन्छ है। ल है त, कुखुरा खोर भइसक्यो। हजुरहरूलाई कस्तो लाग्यो है त? ल आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ, यो भिडियोमा हामी छुट्टिन्छौँ। Bye bye.